नमस्कार अनि स्वागत छ। यो साउन र भदौ महिनामा लगाउने तरकारी म भन्न गइरहेको छु। नम्बर 1मा छ है चौमासे सेमी, चौमासे सेमी। नम्बर 2मा छ रायो साग, यो रायो साग, रायो साग। नम्बर 3मा छ लोकल काउली, यो लोकल काउली। यो नम्बर 4मा छ धनियाँ, धनियाँ। नम्बर 5मा छ टमाटर, टमाटर। नम्बर 6मा चाहिँ यो टनेबोडी, टनेबोडी। नम्बर 7मा चाहिँ यो चिप्ले भेन्टी, अर्को नामले यसलाई रामतोरिया पनि भनिन्छ। नम्बर 8मा छ लोकल बन्डा, लोकल बन्डा आदि। यस्ता बेमौसमी तरकारी खेती गरेर चाहिँ साउन भदौको महिनामा चाहिँ एकदम मनोगै आम्दानी लिन सकिन्छ भन्दै यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त गाइस, नमस्कार। नम्बर 7मा छ यो चिप्ले भेन्टी या रामतोरिया, रामतोरिया। 7मा छ चिप्ले भेन्टी, चिप्ले भेन्टी। यसलाई चाहिँ हामीले अर्को तरिकाले भन्छौँ रामतोरिया। यो पनि ट्याक्क साउन भदौको महिना चाहिँ लगाउन सकिने बाली हो, बेमौसमी बाली। यसको पनि पछि बजारमा एकदम राम्रो लिन सकिन्छ यो चिप्ले भेन्टी। नम्बर 8मा छ यो बन्डा, लोकल बन्डा आदि। यो साउन र भदौ महिनामा लगाउने बेमौसमी तरकारी खेती हो भन्दै आजको लागि यति नै भन्दै हस्त नमस्कार।